आचार्यज्यूलाई स्वागत छ कार्यक्रम सिधा कुरामा।
हजुर, धन्यवाद।
मैले प्रारम्भ चाहिँ अलिकति जोड्ने कोसिस गरिहालेँ। आज भर्खरै अब विद्यार्थीहरूको विशेष त 10 कक्षामा को परीक्षाफल चाहिँ सार्वजनिक भएको छ एसईई को। यो परीक्षाफल जसरी सार्वजनिक भएको छ, यो परीक्षाफलको बारेमा तपाईँको केही टिप्पणी छ? सुरुवात त्यहाँबाट गरेँ मैले, कस्तो रह्यो?
यो वास्तवमा एउटा चाहिँ हामीले हाम्रो शिक्षा प्रणालीमै केही परिवर्तन हुन पर्ने कुरालाई आजको यो रिजल्टले पनि झकझगाएको छ। किन झकझगाएको छ भने पहिलो कुरो त बोर्डले निर्णय गर्नु पूर्व कति प्रतिशत पास भए, के भए, कसो भए भन्ने कुराहरू बाहिर आउने भनेको यो गोपनीयताको विषय पनि छताछुल्लसँग हाम्रो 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 प्रणाली कस्तो छ, हाम्रो गोपनीयता हामी कुन तहमा छौँ, यस्ता विषयवस्तुहरू बजेट निर्माण पूर्व नै अनाधिकृत मान्छेको प्रवेश हुन्छ। एसईको परीक्षा जस्तो संवेदनशील विषयमा कति प्रतिशत पास वा फेल वा कहाँ के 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 भएको छ भन्ने कुरा चाहिँ त्यो बोर्डको निर्णय पूर्व नै बाहिर सार्वजनिक हुन्छ। भन्दाखेरि तपाईँको चाहिँ यी र यस्ता विषयवस्तुहरूले समग्रमा एउटा शिक्षा मात्रै होइन, मुलुकको अर्थतन्त्र मात्रै होइन, समग्र विषयमा महत्त्वपूर्ण तहबाट हुने निर्णय पूर्व यस्ता विषयवस्तुबाट हुने सार्वजनिक, यसरी यस्ता विषयवस्तुहरू चाहिँ सार्वजनिक हुने प्रक्रिया जुन पद्धति अथवा जुन जुन खालको एउटा स्टन्ट भन्नुहोस् या जुन खालको एउटा सूचना चुहाउने खालको प्रवृत्ति छ, यो वास्तवमै यसले मुलुकको हित गर्दैन र हाम्रो प्रणालीमाथि पनि तपाईँको हामी कहाँ छौँ, हाम्रो प्रणालीहरू के भएका छन् भन्ने कुरा चाहिँ यसले चुइन्छ।
हजुर।
निर्णय पूर्व नै यस्ता विषयवस्तुहरूबाट हुने सार्वजनिकरणले तपाईँको हुने क्षति, त्यो क्षतिका बारे अब हामीले आकलन मात्रै गर्ने हो र त्यो क्षतिका बारे चाहिँ तपाईँको राज्य गम्भीर हुनुपर्छ र यस्ता विषयवस्तुमा कुन तहबाट भए गरे र यी विषयवस्तुलाई चाहिँ किन गरियो भन्ने बारेमा चाहिँ राज्य संवेदनशील भएर कारवाहीको तहमा गएन भने यो तपाईँको आज के भयो भन्दा पनि भोलि तपाईँको हामीलाई कुनै पनि अन्तर्राष्ट्रिय मुलुकले हामीलाई ट्रस्ट गर्ने अवस्था चाहिँ रहँदैन।
त्यसले चाहिँ विद्यार्थीमा उत्साह जगाउने खालको गरी आएको छ कि अथवा आधा उधी विद्यार्थी फेरि पनि फेल नै हुन् भनेर त्यो ट्यागलाइन लगाइदिने गरी आएको छ? कस्तो देखिन्छ अहिलेको यो नतिजा? संक्षेपमा मात्रै भनिदिनुहोस्, म अर्को विषयमा प्रवेश गर्छु।
अब आधा विद्यार्थी उत्साही रहे भनेर हामी आधा आधा मात्रै पास हुँदै गर्दा, आधा विद्यार्थी उत्साही रहे भनेर हेर्दै गर्दा तपाईँको सिङ्गो मुलुकभरिका आधा विद्यार्थी चाहिँ उच्च शिक्षा अध्ययन गर्नबाट रोकिए भन्दा तपाईँको चाहिँ हामी कहाँ चुक्यौँ? हाम्रो चाहिँ एउटा माध्यमिक लेभलको पठन पाठनका सन्दर्भमा ट्रेनिङ प्राप्त शिक्षक भएनन् कि अथवा सामाजिक सञ्जाल, मोबाइल जस्ता यो डिभाइसहरूले गर्दा हाम्रा विद्यार्थीहरू कमजोर भए कि, हाम्रो प्रणाली नै कमजोर भयो कि, एक थरी पढाइ भयो अर्को थरी प्रश्न आयो भनेर पनि यसअघि सुनिन्थ्यो। वास्तवमै प्रश्न छनौटमै हामी चुक्यौँ कि, पढाइमा हामी चुक्यौँ कि, अथवा क्वालिफाइड शिक्षकहरू नभएर हामी चुक्यौँ कि भन्दा तपाईँको आधा विद्यार्थी पास भएर उच्च शिक्षा अध्ययन गर्न गए भन्दै गर्दा आधा विद्यार्थी जो रोकिए उनीहरूको बारे हामी आजै संवेदनशील भएनौँ भने तपाईँको भोलि यो राष्ट्रलाई हाँक्ने, यो राष्ट्रलाई अगाडि लैजाने खालको चाहिँ तपाईँको एउटा त्यो जनशक्ति चाहिँ किन रोकियो भन्ने बारेमा गम्भीर समीक्षा हुन चाहिँ जरुरी।
हजुर, अब म अर्को विषयमा प्रवेश गरेँ। अब यो विषय चाहिँ अब हामी आगामी दिनमा पनि अझ बृहत्तर रूपमा छलफल गरौँला। अहिले तात्तातो विषय भनेको चाहिँ हिजो मात्रै अहिले सरकारमा सहभागी भएको एउटा प्रमुख दल राष्ट्रिय स्वतन्त्र पार्टीको आन्तरिक रूपमा चाहिँ एक खालको त्यो चिरफार भएको जस्तो अथवा त्यसको सर्जरी भएको जस्तो, त्यसको अपरेसन भएको जस्तो गरी महामन्त्रीले एउटा प्रतिवेदन, उहाँको प्रतिवेदन सार्वजनिक भएको छ, त्यसलाई औपचारिक रूपमा अध्यक्षलाई नै बुझाउनु भएको छ। यो प्रतिवेदनप्रति तपाईँको पहिलो टिप्पणी भनौँ अथवा तपाईँको बुझाइ चाहिँ के छ अहिले, यो त्यहाँबाट सुरुवात गरेँ मैले।
वास्तवमा राष्ट्रिय स्वतन्त्र पार्टी जनताको आवाजलाई संसददेखि सरकारसम्म हामी जनताको आवाज उठाउँछौँ भनेर एउटा चाहिँ मजबुत रूपमा एकैपटक दल निर्माण भएको 6 महिनामै एकैपटक त्यति ठुलो शक्ति, त्यति ठुलो सिट हासिल गरेको राष्ट्रिय स्वतन्त्र पार्टी वास्तवमा भन्ने हो भने उसले सडकदेखि सञ्चार माध्यमदेखि संसदसम्मलाई प्रयोग गरेर आजकै मितिमा पहिलो कुरो त ऊ सरकारमा जान हुँदैन थियो। सरकारमा उसले ऊ गयो, सरकारमा उसले पाइला टेक्यो, सरकारमा पाइला टेक्दै गर्दा तपाईँको चाहिँ समग्र सरकारको वस्तुस्थितिको मूल्याङ्कन गरेर कति काम गर्न सकिन्छ सकिँदैन, हामीले सरकारमा गएर जनतालाई साँच्चीकै हाम्रो पार्टी फरक छ, फरक कुराको अनुभूति हामीले कति दिलाउन सक्छौँ भन्ने कुरा उसले सरकारमा जानु पूर्व नै विश्लेषण गर्न सक्नु पर्थ्यो भन्दा सरकारमा गएर आशातीत रिजल्ट पनि दिन नसक्नु, सरकारमा जान हुँदैन भन्ने पक्ष पार्टीमा चाहिँ त्यो पक्षको आवाज हिजो दबिनु र आज आएर हामीले सत्तामा हामी गयौँ, सत्तामा जाँदै गर्दा उल्लेख्य उपलब्धि पनि हामीले हासिल गर्न सकेनौँ र जनताका बिचमा हामीले हाम्रो पार्टीलाई जनताले कसरी लिन्छ भनेर हामीले हेर्न जनताका बिचमा जाँदै गर्दा तीव्र गतिमा हामी ओह्रालो लागेको चाहिँ जनताले हामीलाई त्यो बताएपछि त्यो अनुभूति हामीलाई भयो र हामी 84सम्म त टिक्नै नसक्ने गरी हामी अगाडि बढेको चाहिँ जनताको नजरमा त्यो देखियो भनेर महामन्त्रीको प्रतिवेदन बाहिर सार्वजनिक हुनुले तपाईँको चाहिँ त्यो पार्टी मलाई लाग्छ अब ढिलो चाँडो, यो मलाई लाग्छ धेरै लामो समय नरहिकन सरकारबाट बाहिर निक्लिएर पुनः जनताकै बिचमा र जनतातिरै फर्किनुपर्छ भन्ने निर्णयमा राष्ट्रिय स्वतन्त्र पार्टी पुग्छ र राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारमा रहेर काम गर्ने भन्दा जनताको, हामीले सरकारमा रहेर काम गर्न सकेनौँ, सरकारमा रहेर जनताका कामहरू गर्ने खालको इन्भाइरोमेन्ट पनि भएन, त्यसले गर्दा अब हामी चाहिँ जनताकै बिचमा चाहिँ जानुपर्छ भन्ने त्यो निर्णयमा राष्ट्रिय स्वतन्त्र पार्टी पुग्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ।
त्यसो हो भने जस्तो त्यसले त फेरि यदि सरकारबाट चाहिँ यो शक्ति बाहिरिने हो भने फेरि अहिले भएको यो गठबन्धन अथवा अहिले भएको अङ्कगणितमा फेरबदल हुँदैछ त्यसो भए?
त्यो हुनसक्छ, त्यो अङ्कगणितमा फेरबदल हुनसक्छ, सरकारका गठबन्धनका दलहरूको बिचमा केही परिवर्तन हुनसक्छ, केही दलहरू बाहिरिन सक्छन्, केही दलहरू भित्रिन सक्छन्। सरकारमा फेरि पनि अर्को पटक पुनः एकपटक फेरि सरकारले अब पाँचौँ पटक, चार पटक त विश्वासको मत लिइसक्यो, यो 1.5 वर्षको दरमियानमा, करिब करिब 1.75 वर्षको दरमियानमा फेरि पनि सरकारले विश्वासको मत लिनुपर्ने हुनसक्छ। केही दलहरू बाहिरिन सक्छन्, केही दलहरू भित्रिन सक्छन्, अथवा नयाँ ढङ्गले गठबन्धन हुन सक्छन्। नयाँ ढङ्गले हुँदै गरेको गठबन्धनका बारे दुईटा मत आउन सक्छ। म अलिकति मूर्त रूपमा बताउन चाहन्छु। एउटा चाहिँ प्रधानमन्त्री पुष्पकमल दाहाल आफैले यो सरकारलाई पुनर्गठन गरेर पुनः नेपाली कङ्ग्रेस, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका केही राजनीतिक दल, मधेसवादी लगायतका केही राजनीतिक दलहरूलाई भित्र्याउने प्रयत्न एकखाले त्यो प्रयत्न हुन सक्छ भने अर्को प्रयत्न भनेको चाहिँ हामीले निर्वाचन प्रणाली नबदल्ने हो भने यही निर्वाचन प्रणाली अन्तर्गत कुनै पनि राजनीतिक दलले बहुमत प्राप्त गर्न सक्दैन। बहुमत नल्याउँदै गर्दा, बहुमत प्राप्त नहुँदै गर्दा यो हाम्रो सिस्टम पनि, सङ्घीय लोकतान्त्रिक गणतन्त्र पनि, यो सिस्टम पनि दिनानुदिन बदनाम हुँदै जाने र जनताका बिचमा हामी गणतन्त्रवादी हौँ, यो गणतान्त्रिक व्यवस्था भनेको चाहिँ संसारकै सबैभन्दा उत्कृष्ट र उत्तम व्यवस्था हो भनेर हामीले भन्ने ठाउँ पनि नरहने भावनाले हामीले सरकार निर्माण भन्दा पनि संविधान संशोधनको एजेन्डा अगाडि सार्नका निम्ति कङ्ग्रेस र एमाले अब मिलेर अगाडि जानुपर्छ भन्ने मत पनि बलियो बनेर त्यो मत पनि आउन सक्छ। त्यति बेला एउटा रसाकसी हुन सक्छ कङ्ग्रेस एमालेको एउटा समीकरणसहित संविधान संशोधनको एजेन्डा बोकेर सरकार निर्माण गर्ने र अर्को एजेन्डा हुनसक्छ पुष्पकमल दाहालले नै नेपाली कङ्ग्रेसलाई सरकारमा भित्र्याउने र राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा एमालेबाट सरकारबाट बाहिरिने गरी यो गोलचक्करमा चाहिँ यो संवाद चाहिँ यो गोलचक्करबाट यही पेरिफेरीबाट संवाद अगाडि जान सक्छ।
यसमा त्यसो भयो भने जस्तो अघिल्लो हप्ता नै चाहिँ प्रधानमन्त्रीले जुन एउटा अभिव्यक्ति दिनुभएको थियो कि जस्तो अहिलेको सन्दर्भमा माओवादीसँग चाहिँ त्यो जादुमय अङ्क छ, त्यो अङ्कले चाहिँ 5 वर्षसम्मै लतारिरहन्छ अथवा यो लैजान सक्छ भन्ने खालको उहाँको अभिव्यक्ति, त्यसपछि त्यो करिब करिब त्यो ठिकै छ भन्ने नै हो अहिले, अब त्यसपछि त्यसले काम गर्छ भन्ने नै हो।
त्यसले उहाँको अभिव्यक्तिले नेपाली कङ्ग्रेस र नेकपा एमालेका बीचमा सरकार निर्माणदेखि संविधान संशोधनसम्मको एजेन्डामा छलफल गरेर मुलुक त्यो बाटोमा गएन भने त त्यो उहाँकै जादुमय, उहाँकै उथलपुथलभित्रै अथवा उहाँकै पेरिफेरीमा राजनीति निश्चित समय त घुम्ला नै, तर तथापि त्यसरी सरकार पुनर्गठन गरेर एमाले र राष्ट्रिय स्वतन्त्र पार्टी बाहिर निक्लेर नेपाली कङ्ग्रेसले भित्र आएर त्यसरी सरकार निर्माण भयो भने पनि त्यो सरकार फेरि पनि बाँकी रहेको अवधि 3-3.5 वर्षको अवधि पुरै जान्छ भन्ने कुरामा मलाई चाहिँ विश्वास छैन।
यसमा चाहिँ जस्तो अब त्यसो हो भने जस्तो अघि तपाईँले यो संवादकै दौरानमा पनि भनिराख्नु भएको छ, अर्को शक्ति, पहिलो शक्ति र दोस्रो शक्ति नेपाली कङ्ग्रेस र एमाले चाहिँ एकै ठाउँमा आउन सक्ने बिन्दुमा अब पुग्ने अवस्था आएको छ कि छैन? अहिलेको सिनेरियो त्यस्तो देखिन्छ कि देखिँदैन?
आजकै मितिमा त छैन।
छैन।
आजकै मितिमा किन छैन भने नेपाली कङ्ग्रेस र नेकपा एमालेका भलै साइडलाइन वार्ताहरू भएका होलान्, ससाना कोठे वार्ताहरू भएका होलान्, छलफल भएका होलान्, म खालि छलफलहरू भएका होलान् भन्ने कुराको सङ्केत मात्रै गर्न चाहन्छु। तर मलाई लाग्छ तपाईँको आजकै मितिमा नेकपा एमाले पनि नेपाली कङ्ग्रेस पनि त्यो धरातलमा आइपुगेका छैनन् जुन धरातलबाट अब हामी उठ्नका निम्ति हाम्रो राजनीतिक दललाई हामीले जनताका बिचमा स्थापित गर्नका निम्ति गाह्रो हुने स्थितिमा हामी छौँ। त्यो भावनाले हामीले निर्वाचन प्रणाली बदल्नुपर्छ, हामी नयाँ ढङ्गले हामी अगाडि जानुपर्छ भन्ने त्यो तहमा उहाँहरू नेकपा एमाले र नेपाली कङ्ग्रेस त्यो तहमा पुगिसकेको आभास मिलेको छैन। तर उहाँहरू एक दिन यति धेरै कमजोर तहमा पुग्नुहुन्छ, जुन तहमा पुग्दै गर्दा उहाँहरूलाई तपाईँको चाहिँ कुनै शक्तिले एकै ठाउँमा उभ्याएर सरकार निर्माण र संविधान संशोधनको बाटोमा अगाडि लैजानका निम्ति कसैले उहाँहरूलाई उभ्याइदिनै पर्दैन, उहाँहरू बाध्यताले उहाँहरू आफै एकै ठाउँमा उभिने त्यो दिन चाहिँ आउन सक्छ।
त्यसमा चाहिँ जस्तो यो अहिले अघि प्रारम्भमा हामीले कुरा गऱ्यौँ नि, जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिनु अथवा सरकारमा रहनुले यो समीकरणलाई चाहिँ फेरि काङ्ग्रेस र एमालेको त्यो निकटतालाई चाहिँ फेरि नयाँ ढङ्गले अगाडि बढाउने सम्भावना कतिको देख्नुहुन्छ? यो स्वतन्त्र पार्टीको मात्रै बहिर्गमन अथवा त्यहाँ रहँदाखेरिको अवस्थाले?
अब यो राष्ट्रिय स्वतन्त्र पार्टी आफै की रोलमा आजका मितिमा छैन। की रोलमा रहेको भनेको नेकपा एमाले र नेपाली कङ्ग्रेस मिल्दै गर्दाखेरि त कोही पनि की रोलमा रहँदैनन्। दुईटा राजनीतिक दल एकै ठाउँमा रहँदाखेरि त मजबुत त भइ नै हाल्छन्। त्योभन्दा बाहेक की रोलमा रहेको भनेको माओवादी केन्द्र नै हो। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी की रोलमा छैन एउटा कुरा। र अर्को कुरो, राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँको हिजो पार्टी गठन पूर्व वा सरकारमा प्रवेश पूर्व भएका तपाईँको सहकारी प्रकरण लगायतका गतिविधिले तपाईँको यति कमजोर धरातलमा ऊ पुगिसक्यो। तपाईँको चाहिँ उसको भाद्रसम्मको समय अवधि छ। अहिले यो विषयवस्तुहरू, छलफलका विषयवस्तुहरू, यो गोर्खा मिडिया नेटवर्क प्रणालीदेखि सबै विषयवस्तुहरू यति पेचिलो हुँदै यसका विषयवस्तुहरूमा भएको अध्ययन छलफल हामीले सञ्चार माध्यममा जुन पढिरहेको छौँ, यसका माध्यमबाट भएका छलफलहरू यति पेचिलो हुँदै गएको छ कि तपाईँको चाहिँ उसले तपाईँको सरकारमा रहेर यी विषयवस्तुहरूलाई छानबिनलाई प्रभावित बनाउने भन्दा पनि तपाईँको हामीलाई कमजोर बनाइयो, हामी जनताका बिचमै हामी स्थापित शक्ति बन्नका निम्ति हामी जनताकै बिचमा जानुपर्छ, हामीलाई कमजोर बनाइयो, हामीले केही गर्न खोजेका थियौँ, मूलधारका दलहरूले गरेन, गर्न दिएनन् भन्ने कुरो त्यो एजेन्डा बोकेरै जनताको बिचमा जाँदा बढी स्थापित हुने सम्भावना बढिरह्यो सरकारमा रहँदा भन्दा। किनभने तपाईँको चाहिँ त्यो पार्टी बाहिर निक्लँदै गर्दा सत्तामा कुनै आनका तान, कुनै फेरबदल वा सत्ता पलट हुने वा कुनै पार्टी भित्रिने वा बाहिरिने त्यो खालको स्थिति के हुन्छ भन्दै गर्दा चाहिँ त्यो रोलमा आजका मितिमा चाहिँ माओवादी केन्द्र मात्रै छ, राष्ट्रिय स्वतन्त्र पार्टी त्यो तहकै रोलमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी आजका मितिमा छैन।
यसमा जस्तो फेरि अब अलिकति राष्ट्रिय स्वतन्त्र पार्टीकै कुरा गर्दाखेरि जस्तो हिजो महामन्त्रीले जुन खालको प्रतिवेदन तयार गर्नुभयो, बुझाउनुभयो, सार्वजनिक भयो, त्यो प्रतिवेदनको एउटा चाहिँ आशय यस्तो जस्तो पनि देखिन्छ कतै, अब यसलाई अलिकति करेक्सन गरिदिनु होला अथवा तपाईँको बुझाइ फेरि फरक हुन सक्ला, मेरो बुझाइमा चाहिँ त्यहाँभित्र चाहिँ एक खालको भित्रै आन्तरिक रूपमा पनि नेतृत्वमै पनि अलिकति असन्तुष्टि चाहिँ जस्तो महामन्त्री आफैको पनि त्यहाँ असन्तुष्टि जस्तो पनि देखिरहेछ, त्यो पाइन्छ यो अहिलेको रिपोर्टले। अथवा यो रिपोर्ट आउँदै गर्दाखेरि कतै रासोपा भित्रै पनि त्यो निकट भविष्यमै त्यो विभाजन उन्मुख पो यो हुँदैछ कि भनेर यदि भन्यो भने त्यो के हुन सक्छ?
मजासँग दुई लाइनको सङ्घर्ष देखिन्छ, किनभने केही लिडरहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका केही लिडरहरू हिजो पार्टी अध्यक्ष रवि लामिछानेको पक्षमा जुन ढङ्गले त्यो डिफेन्स गर्नका निम्ति जसरी प्रस्तुत हुनुभएको थियो, ती आवाजहरू आज बन्द भएका छन्, ती आवाजहरू अहिले मुखरित भएका छैनन्। त्यसले गर्दा त्यो पार्टीभित्र दुई लाइनको सङ्घर्ष, सरकारमा जानुहुन्छ वा हुँदैन, हामी जनताको एजेन्डा बोकेर निश्चित समय हामी एउटा ठुलो दलको हैसियत प्राप्त नगर्नुसम्म जनताकैमै जानुपर्छ भन्ने एउटा धार भने, अर्को सरकारमा गएर केही परिवर्तनको चाहिँ हामीले आवाज दिलाउन सकिन्छ भने हामी सरकारमा किन नजाने भन्ने कुराको त्यो लाइन। र फेरि अर्को कुरा, यसको अझै पृष्ठभूमिमा जाने हो भने तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टी भनेको डेमोक्रेटिक शक्ति हो कि लेफ्ट शक्ति हो? अनि राष्ट्रिय स्वतन्त्र पार्टीले तपाईँको आफूलाई कुन वर्गमा उभ्याउँछ, कुन धारमा उभ्याउँछ, उसको एजेन्डा तपाईँको कुनै पनि राजनीतिक दल लेफ्ट वा डेमोक्रेट वा मझधारमा वा कहीँ न कहीँ त उभ्याउँछ, पार्टीको विचार त हुन्छ नि। तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ आजको मितिमा यो विचारद्वारा गाइडेड छ, उसको लाइन यो हो, दृष्टिकोण यो हो, उसले जनताको एजेन्डालाई यसरी उठाउँछ भन्ने कुरा हामीले ठ्याक्कै एक लाइनमा भन्नु पऱ्यो भने, यहाँले एक लाइनमा जवाफ दिनु त भन्नु पऱ्यो भने हामीले एक लाइनमा जवाफ दिनका निम्ति तपाईँले प्रश्न गर्नु भने जवाफ हामीसँग छैन। उसको पोलिटिकल आइडियोलोजी के हो त, ऊ कताबाट गाइडेड छ, उसको राजनीतिक हिसाबले कहाँ, उसको कुन राजनीतिक दल छ उसको निकट सम्बन्ध हुन्छ, कहाँ एजेन्डा मिल्छ, कसरी एजेन्डा मिल्छ भन्ने कुरा हामीले छुट्याउनु पऱ्यो भने छुट्याउन मुस्किल छ। त्यसले गर्दा विद्यमान यही अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टी सग्लै रहन सक्ने अवस्था रहन्न। त्यसले गर्दा तपाईँको दुई लाइनको सङ्घर्ष भलै त्यसको चाहिँ मुखरित रूपमा चाहिँ त्यो आवाज बाहिर आएन बेग्लै कुरा हो, पार्टी महामन्त्रीको स्टेटमेन्टबाट पनि देखिन्छ तपाईँको चाहिँ हामी सरकारमा जाँदा भन्दा हामी जनताको बिचमै जाँदा मजबुत हुन्छौँ, हुन्थ्यौँ।
जनताका बीचमा हामीले मेचीकाली गएर जनताको आवाज हामीले सुन्दै गर्दा सरकारमा गएर गलत गर्यो भन्ने आवाज नै बढी आयो भनेर जे जति कन्टेन्टहरू हामीले जे पढ्यौँ यसका आधारमा पनि हामीले भन्न सकिन्छ त्यो पार्टीभित्र दुई लाइनको सङ्घर्ष छ। अब एकदमै अतिवादी सोचका साथ पार्टी फुट्छ नि, त्यो पार्टी फुट्ने नै भयो, राष्ट्रिय स्वतन्त्र पार्टी एक रहन सक्दैन, यस्ता खाले अभिव्यक्ति त ठिक होइन। कुनै पनि राजनीतिक दल नफुटोस् र उसले जनता मजबुत भएर एउटै आवाजका साथ जनताको आवाज उठाओस्, जनताको एजेन्डा उठाओस् भन्ने हामीले त्यो कामना गर्नुपर्ने हुन्छ। तर यी जम्मै कुराको कामना गर्दा गर्दै पनि तपाईँको दुई लाइनको सङ्घर्ष चाहिँ निकै मजबुत ढङ्गले अगाडि बढेको छनक चाहिँ हामीले ती स्टेटमेन्टहरूबाट र ती आवाजहरूबाट त्यो छनक चाहिँ हामीले पाउन सकिन्छ।
यो अर्को एउटा पनि जस्तो मैले त्यहाँ जोडिहालेँ, जस्तो त्यो महामन्त्रीको एउटा प्रतिवेदनमै चाहिँ जस्तो यदि यही ढङ्गले जाने हो भने चाहिँ 84सम्म पुग्दाखेरि चाहिँ विवेकशील साझा पार्टीको हैसियतमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी पुग्न सक्छ एउटा। दोस्रो चाहिँ फेरि पनि बरु बालेन प्रवृत्तिसँग चाहिँ बरु एकता गरेर जान सकिन्छ अथवा त्यसरी जान सकिन्छ भन्ने खालको एउटा एक खालको कता कता त्यो सङ्केत पनि देखिरहेको हुन्छ। यो चाहिँ सही नै हो? यो अहिलेको त्यो निष्कर्ष करिब करिब सही नै देखिन्छ, के देखिन्छ?
अब होइन, एकदमै सही निष्कर्ष किन देखिन्छ भने म दुईटा एक्जाम्पल यहाँलाई म बताउन चाहन्छु। एउटा डाक्टर सन यात सेनले नेतृत्व गर्नुभएको चिनको कोमिन्ताङ पार्टी, चिनको डाक्टर सन यात सेनले नेतृत्व गर्नुभएको चिनको कोमिन्ताङ पार्टी, जसले चिनको राजतन्त्र नै हटायो, तर आज चिनमा त्यो पार्टीको साइनबोर्ड धरी छैन, नम्बर एक। र नम्बर दुई, 237 सिट हासिल गरेको माओवादी केन्द्र, जो पार्लियामेन्टको सबैभन्दा ठुलो शक्तिको रूपमा स्थापित हिजो भएको माओवादी केन्द्र, अहिले माओवादी केन्द्र एक्लै जनताका बीच निर्वाचनमा गयो भने तपाईँको हामीले औँलामा यो यसले चाहिँ जित्ला कि, यसले चाहिँ जित्ला कि, अब थप यसले चाहिँ जित्ला कि भनेर मुस्किलले हामी दुईजना तिनजनाभन्दा बढी पुर्याउन सक्ने अवस्था छैन।
अह।
त्यसले गर्दा तपाईँको चाहिँ जनताको त्यो समयको माग अनुसारको एजेन्डा उठाएर अगाडि जान नसक्ने राजनीतिक दलहरू स्वभावैले तपाईँको जनताबाट विस्थापित हुँदै जान्छन्। यो सन्दर्भमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको हिजो पार्टी निर्माण पूर्वका गतिविधिहरूले पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई ओह्रालो लाग्नलाई मद्दत पुर्यायो। अर्को त्यो पार्टी सरकारमा गएर जनताका बीच गर्छु भनेर हिजो गरेका प्रतिबद्धता पनि, चाहे फाइल खोल्ने भनौँ, चाहे मैले यसअघि भने चाहिँ निर्मला वा चाहे भ्रष्टको फाइल खोल्ने वा जे जति पनि विषयवस्तु छ त्यो विषयवस्तुमा हिजो जनताका बीचमा, हिजो सञ्चार माध्यमका बीचमा व्यक्त गरेको दृष्टिकोण भन्दा तपाईँको चाहिँ यो त्योभन्दा फरक पाइयो र हिजो व्यक्त गरेको चाहिँ दृष्टिकोण कार्यान्वयन यो सरकारले, यो राष्ट्रिय स्वतन्त्र पार्टीले कार्यान्वयन गर्दैछ भन्ने कुरा कहीँ पनि त्यसको छनक देखिएन। त्यसले गर्दा पनि तपाईँको आवाज उठाउने र कार्यान्वयन गर्ने फरक बाटो हो र त्यो एउटा लामो कालखण्डसम्म जनताका बीचमा खारिएर स्थापित बनिसकेको राजनीतिक दल भएन। त्यो भावनाले अरूको कमजोरीमा खेलेर एक लेभलको शक्ति हासिल गर्यो, त्यही अरूको कमजोरीमा खेलेर हासिल गरेको त्यो लेभलको शक्तिलाई टिकाइराख्नका निम्ति अब त काम गर्नुपर्ने हुन्छ। काम गर्ने सन्दर्भमा चाहिँ तपाईँको काम गर्न नसकेपछि खालि अरूको कमजोरी मात्रै देखाएर कुनै पनि राजनीतिक दललाई ठुलो शक्तिको रूपमा, मजबुत शक्तिको रूपमा, बलियो शक्तिको रूपमा जनताले कहिल्यै पनि स्थापित गराइराख्दैनन्। किनभने यसको उदाहरण त माओवादी केन्द्रै हो। मुलुकको राजतन्त्र ढाल्ने सन्दर्भमा माओवादीकै एजेन्डाको पेरिफेरीमा मुलुकका सबै राजनीतिक दल घुमेका थिए, राजतन्त्र ढल्यो। तर राजतन्त्र ढल्दै गर्दा त्यही एजेन्डालाई राजतन्त्र ढाल्यो, गणतन्त्र ल्यायो मात्रै भनेको भरमा जनताले मत हाल्दैनन्। किन हाल्दैनन् भने जनतालाई अब सुशासन चाहिएको छ, जनतालाई अब समृद्धि चाहिएको छ, जनतालाई अब राजनीतिक स्थिरता चाहिएको छ भन्दा तपाईँको माओवादी केन्द्र जस्ता राजनीतिक दलहरू न सुशासनको सन्दर्भमा अब्बल ठहरिए, भए भरका सुन प्रकरण चाहिँ त्यही पार्टीका नेताहरूकै थाप्लोमा पुग्छ, न तपाईँको राजनीतिक स्थिरताका सन्दर्भमा अब्बल ठहरिए, किनभने तपाईँको चाहिँ पार्टी निर्माणको 1.5 1.75 वर्षमा 4 पटक विश्वासको मत लिनुपर्छ, कहाँ सरकारले माओवादी केन्द्रका नेताले कहाँ फेरेको फेरै हुनुहुन्छ।
अह।
अब बाँकी रह्यो समृद्धिको कुरा। समृद्धिको कुरामा तपाईँको मुलुकमा कति विकास भयो, विकासका हिसाबले तपाईँको चाहिँ मुलुकले यो बिचमा यो माओवादी केन्द्रको सरकार निर्माण भएपछि, उहाँहरूको नेतृत्वमा सरकार निर्माण भएपछि विकासका सन्दर्भमा कति फड्को मार्यो भन्ने कुरा जग जाहेर छ। भनेपछि तपाईँको चाहिँ खालि बोलेर मात्रै अब जनताले पत्याउँदैनन् भन्ने कुराको चाहिँ त्यो उदाहरण चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि लागू हुन्छ।
हजुर, म अब अन्तिममा जाँदा जाँदै फेरि एउटा अर्को प्रसङ्ग पनि यहाँ जोडिहाल्न खोजेँ। मैले यहाँसँगको संवादमा मैले यो एउटा अवसर पनि जुटाउन खोजिहालेँ। अहिले अब यो आसन्न खास गरी नेकपा एकीकृत समाजवादीको दशौं महाधिवेशनको जुन चर्चा चलिरहेको छ त्यो बीचमा यो नेतृत्व परिवर्तनको विषय अहिलेका नेतृत्वलाई अथवा अध्यक्षलाई, पूर्व प्रधानमन्त्रीलाई एउटा अर्को नयाँ नयाँ नेतृत्वले एक खालको चुनौती दिन खोजिरहेको जस्तो देखियो। घनश्याम भूषाल पक्षले एउटा सार्वजनिक रूपै एउटा दाबी गरिराख्नु भएको छ। यो के सङ्केत हो यो अहिले एकीकृत समाजवादीको लागि? त्यो एउटा सकारात्मक पक्ष हो अथवा यसले चाहिँ फेरि अर्को खालको चुनौती खडा गरिदिँदैछ, के देखिन्छ?
यो मनोविज्ञान चाहिँ के छ भने नेकपा एमालेलाई ब्रेक गरेर समाजवादी पार्टी माधव कुमार नेपालले निर्माण गर्नुभएकोले माधव कुमार नेपालको राष्ट्रिय अन्तर्राष्ट्रिय जुन खालको छवि छ त्यो छविका आधारमा मात्रै त्यो पार्टी टिकेको हो। त्यसले गर्दा माधव नेपालले पार्टी सभापति हुनुपर्छ भन्ने एकीकृत समाजवादीभित्र त्यो एउटा मनोविज्ञान मजबुत रूपमा चाहिँ त्यो मनोविज्ञान छ। तर पार्टी साँच्चीकै तपाईँको चाहिँ पार्टी स्थापित हुने, जनताको एजेन्डा पार्टीले उठाउने र एकदमै मजबुत भएर तपाईँको सिट सङ्ख्या पनि बढी हासिल गरेर तपाईँको चाहिँ पार्टी रूपान्तरणको पक्षमा उभियो भन्ने सन्देश चाहिँ घनश्याम भुसाल हुँदा नै त्यो सन्देश बढी जान्छ। माधव नेपालभन्दा अझै राम्रोसँग त्यो पार्टी चल्छ, वैचारिक रूपमा पनि त्यो पार्टीले एउटा विचारको मजासँग प्रतिनिधित्व गर्छ। तर मलाई के लाग्दैन भने त्यो पार्टीका नेता कार्यकर्ताले माधव नेपालको विकल्पमा घनश्याम भुसाललाई पार्टी सभापति बनाउलान्। उहाँहरूको बिचमा पहिलो कुरो त निर्वाचन हुन्छ भन्ने नै मलाई लाग्दैन।
भनेपछि प्रतिस्पर्धै हुँदैन तपाईँको भनाइ हुन्छ, प्रतिस्पर्धा चाहिँ हुँदैन, चुनाव चाहिँ हुँदैन होइन, भयो भने सर्वसम्मत हुन्छ।
घनश्याम भुसालले तपाईँको चाहिँ त्यो उहाँ घनश्याम भुसाल र माधव कुमार नेपालका बिचमा पहिलो कुरो प्रतिस्पर्धा भएर उहाँहरू दुवै पार्टी अध्यक्षको प्रत्याशी हुनुहुन्छ भन्ने कुरा पनि मलाई लाग्दैन।
ओके ओके
यदि प्रत्याशी रहनुभयो भने पनि त्यो पार्टीको मनोविज्ञान भनेको नेकपा एमाले फुटाएर माधव नेपालले नै यो पार्टी निर्माण गर्नुभएको हुनाले माधव नेपाललाई नै पार्टी सभापति बन्नुपर्छ भन्ने जबरजस्त त्यो एक प्रकारको मनोविज्ञान भएको हुनाले पार्टी सभापति त माधव कुमार नेपालले नै जित्नुहुन्छ भन्ने मलाई लाग्छ। तर त्यो पार्टीले साँच्चीकै युग सुहाउँदो पार्टी निर्माण र एउटा वैचारिक बहस, किनभने नेपालमा तपाईँको अलिकति म केही समय म लिन चाहन्छु, नेपालमा तपाईँको मूलधारका राजनीतिक दलहरू सबै राजनीतिक दलमा तपाईँको चाहिँ वैचारिक बहस सकियो, विचारका उप कुनै बहस हुँदैन। तपाईँको चाहिँ मन्त्रीमण्डल छनौटदेखि टिकट वितरणदेखि पार्टीको सेन्ट्रल कमिटीको चाहिँ निर्वाचनदेखि हेर्नुहोस्, तपाईँको राजनीतिक दलहरू तपाईँको फलानु पार्टी फलानालाई पार्टी सभापति सर्वसम्मत चयन गरिएको छ, अब बाँकी सम्पूर्ण पदाधिकारी चयन गर्ने जिम्मेवारी चाहिँ पार्टी सभापतिलाई नै दिइएको छ भनेर चाहे उपेन्द्र यादवको भन्नुहोस् चाहे पुष्पकमल दाहालको भन्नुहोस्, उहाँहरूलाई यसरी दिने यो खालको पद्धति र परम्परा भनेको चाहिँ यो दास मनोविज्ञान हो र यसले पार्टीहरूलाई रूपान्तरण एउटा जनताको एजेन्डा अनुसार चाहिँ तपाईँको पार्टीलाई एउटा परिवर्तित एजेन्डामा पार्टीलाई उभ्याउने खालको यो स्थिति पटक्कै देखिँदैन। त्यसले गर्दा पार्टी बलियो चाहिँ घनश्याम भुसाल हुँदै हुन्छ, तर मलाई लाग्दैन कि उहाँ घनश्याम भुसाल अन्तिमसम्म पार्टी सभापतिको प्रत्याशी भएर निर्वाचनमा उहाँ जानु होला भन्ने कुरा मलाई विश्वास छैन।
हजुर हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद छ आचार्यज्यू, यहाँले महत्त्वपूर्ण विचार राखिदिनु भएको छ, हामीलाई समय दिनुभयो, म यहाँ धेरै धेरै धन्यवाद ज्ञापन गर्छु।
हस्, धन्यवाद।
हजुर।